राष्ट्र प्रमुख भयो त्यहाँ चाहिँ एक किसिमको आतङ्क छ भनेर भन्छन् क्या। जस्तै युक्रेनको कुरा गरौँ, अनि अन्य केही मुलुकहरू छन्, तर ताजा भग्नावशेषै भएको देश, पारिएको देश चाहिँ युक्रेन। नेपालमा कुन देशले कहिले कताबाट बम खसाल्छ होला, के अनुमान गर्न सक्नुहुन्छ?
त्यस्तो हुँदैन कि यो अब चाहिँ तपाईँको चाहिँ
किनभने यहाँ त यो कलाकारहरूको त भरै नहुने भयो नि त।
त्यो अवस्था, त्यो भनेको हिजो भनेको युक्रेन भनेको तपाईँको रसियासँगको रसियाको इतिहास तपाईँले अब वर्षौँ 200-300 वर्ष अगाडिदेखि भयो भने सोभियत सङ्घभन्दा सोभियत सङ्घ
यहाँ पनि न्यु खोजिरहेछन्, उत्तरतिरको चिनलाई पनि आँखा देखाइरहेको, तलतिरको भारतलाई पनि आँखा देखाइरहेको होइन
पहिलो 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 first world war, second world war, अनि त्यहाँ सोभियत सङ्घ, त्योभन्दा अगाडिको जारहरूको अनि त्योसँग जोडिएका कुरा, त्यसको त्यहाँको भू राजनीति त्यो बेग्लै हो क्या। त्यहाँको कलाकारको समस्या होइन क्या, त्यहाँको भू राजनीतिको समस्या, त्यहाँको राजनीति र त्यहाँको चाहिँ जो छिमेकी त्यो नजिक रहेका चाहिँ छिमेकीसँगको त्यो राष्ट्रको समस्या हो है, त्यो मुलुकको समस्या हो, त्यो कलाकार भएर भएको होइन। युक्रेनको चाहिँ एउटा कमेडियन कलाकार त्यहाँको राष्ट्रपति भएर चाहिँ त्यो समस्या आएको होइन।
के भन्ने पनि जान्नुपर्छ होला।
होइन, कुटनीति तपाईँको भू राजनीति भन्ने कुरो त
हाम्रो प्रधानमन्त्रीले, सुन्नुहोस् है, तपाईँ र मेरो प्रधानमन्त्रीले सबै कूटनीतिज्ञहरूलाई आँखा देखाइरहेको, भारतले आफ्नो खालको नजानिदो पाराले नेपाललाई बाइकट गर्न थालिसकेको छ। चिनको कुरा त्यस्तै छ, चिनले बोल्दैन तर उसले गर्छ होइन। भारतसँग चाहिँ खुल्ला, हाम्रो खुल्ला सिमाना भयो, के के कुरा प्रभाव देखिहालिन्छ होइन। अनि तपाईँ र मैले चुनेर पठाएको हाम्रो प्रधानमन्त्री बालुवाटारमा छन् कि सिंहदरबारमा छन् कि कहाँ छन्?
त्यो त कमजोरी हो नि त उहाँको,
सुन्नुहोस् न, कहाँ छन् अत्तो पत्तो छैन। तपाईँ प्रतिपक्ष दलका नेताहरूको कुरा हेर्ने हो भने आफ्नै सांसदहरूलाई उहाँले बाल दिनुहुन्न, जाबो हर्क साम्पाङ वा कि अन्य केही आङदेम्बे साङदेम्बेलाई त धुलो कपालको एउटा रौँ पनि पर्नु।
त्यो उहाँको समस्या हो, त्यो उहाँको समस्या, त्यो रासपाको समस्या होइन।
के भइरहेछ भन्नुहोस् त? देश ब्ल्याक होलमा गएको जस्तो लाग्दैन तपाईँलाई? अँध्यारो सुरुङभित्र देश प्रवेश गरेको जस्तो लाग्दैन दिनेशजी?
होइन चाहिँ बालेन्द्र शाह मात्रै हुनुहुन्छ र यो देशमा लिडर, रासपा मात्रै छ र पार्टी
प्रधानमन्त्री त उहाँ हो।
हुनु परिस्थिति आयो भने उहाँले उहाँको ठेक्का हो र उहाँ मात्रै रहने हो र उहाँले समस्या ल्याउँदा पनि हामी नेपाली जनता, अन्य दल, अरू अन्य चाहिँ जति पनि चाहिँ बुद्धिजीवीहरू, यो देशका कर्मचारी सबै समाजसेवी होइन, सबै चाहिँ चुप रहेर बस्ने अनि उहाँले जे गर्यो त्यही गरेर चाहिँ मौन बस्छन् होला र भने के त्यस्तो हुन्छ र?
खोइ त तपाईँहरू यत्रो भइसक्यो, देश विध्वंस अवस्थामा छ, पेट्रोलियम पदार्थको मूल्यले आकाश छोएको छ, खाद्यान्नको मूल्य त्यति नै आकाशिएको छ।
प्रक्रिया हुन्छ नि त, संसद छ, त्यसको बचाउ त हामीले कहाँ गरेका छौँ त? त्यही भएन भने त हाम्रो चाहिँ हाम्रो सदनमा हाम्रो पार्टीका चाहिँ माननीयज्यूहरूले, हाम्रो चाहिँ पार्टी अध्यक्षज्यू लगायतका माननीयज्यूहरूले चाहिँ प्लेकार्ड लिएरै बस्नु भएको छ त होइन। अब बोलेको सुनेन, देखाउनु पनि पर्ने भयो, देखाउँदा पनि भएन भने अब घचघच्याउने सडकबाट हुन्छ, अब सदनबाट पनि हो होइन। उहाँ अब सरकारलाई घचघच्याउने त्यो जुन एउटा त विधि प्रक्रिया त हुन्छ नि त, फेरि अराजक ढङ्गले बम पड्काएर चाहिँ युद्ध गरेर त हुँदैन होला नि त।
तर त्यो शैली तपाईँहरूले गरिरहेको विरोधको शैलीलाई पनि मान्छेहरूले वा रासोपा समर्थकले चाहिँ के भन्यो भने यो चर्चामा आउनलाई फन्डा गरेको, जम्मा 5जना सांसदले के हुन्छ यत्रो 182 सिटे रासोपालाई के हुन्छ?
रासपाले मन पराउँदैन। 1982तिर अहिले विश्वको चाहिँ सबैभन्दा बढी सांसद भएको चाहिँ नि होइन सदन इन्डियाको 1982तिर दुईवटा थियो कि जम्मा सांसद है। अहिले विश्वमा सबैभन्दा बढी चाहिँ नि प्रतिनिधि सभामा सदस्य चाहिँ मान्य भएका सदन भएर गरिएको भाजपा पाँचवटा भयो भनेर अब त्यो व्याख्या गर्नेहरू अब त्यो अर्धचेत भएकाहरूको चाहिँ म कुरो खासै गर्दिनँ। तर बालेन्द्र शाहको मात्रै यो देश होइन कि तपाईँ हामी सबैको हो। हामी विधि प्रक्रियाबाट उहाँले जनताका समस्यालाई अनुमोदन गर्नुपर्छ। जनताको समस्या भनेको कहाँ हाम्रो सुनवाई हुन्छ, कहाँ त्यो आवाज उठ्छ भन्दा सदनमा, किनभने जनताका प्रतिनिधि त्यहाँ छन्। लोकतान्त्रिक गणतन्त्रात्मक मुलुकमा प्रतिनिधित्व गरेर जाने प्रतिनिधि सभाका सांसदहरू नै हुन् नि भनेको सोझै हामी जनताको अन्डरमा हुन्छ शासन, अथवा हामी हो के सार्वभौम सत्ता सम्पन्न भनेको त्यही होला नि त। अनि बालेन्द्र शाह त एउटा व्यक्ति, हामीले मान्दा प्रधानमन्त्री, विधि प्रक्रियाले भोलि चाहिँ हरेक कुराले उहाँ पन्छिँदै जाने, पछाडि हट्दै जाने, राष्ट्र अन्तर्राष्ट्रिय स्तरबाट सबैबाट आलोचना आउँदै गइसकेपछि, फेलियर हुँदै गइसकेपछि के हुन्छ त भन्दाखेरि मधुरो होइन। त्यसले गर्दाखेरि समस्या त्यसले हामीलाई सिद्ध्याउँदैन, उहाँहरूलाई सिद्ध्याउने हो। प्रधानमन्त्री आफैलाई, स्वयंलाई, पार्टीलाई, उहाँको पार्टीलाई सबैलाई सखाप गर्ने, त्यो उहाँले आफैलाई भाइरस निम्त्याउँदै हुनुहुन्छ। समस्या हाम्रो होइन, समस्या त हामीलाई परेको छ, पर्छ नै होइन। त्यसो भएकोले मैले मेरो पार्टीलाई मात्रै बचाउ गर्न खोजेको होइन, मैले बोल्नुपर्दा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई त्यसको खिलाफमा बोल्दैन। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीलाई होइन, राष्ट्रिय स्वतन्त्र पार्टीबाट बहुमतबाट आएको प्रधानमन्त्री र त्यो क्याबिनेटलाई हामीले चाहिँ भन्ने हो।